फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न खालका सामाजिक राजनीतिक विषयमा केन्द्रित रहेर राजनीतिक सामाजिक व्यक्तित्वहरूसँगै र विशेष गरी जनप्रतिनिधिहरूसँग, त्यो पनि स्थानीय तहका जनप्रतिनिधिहरूसँग संवाद गर्दै आएका छौँ र संवादको लागि आज मसँग दोलखा जिल्लाको भीमेश्वर नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख ईश्वर नारायण मानन्धर हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग उहाँको उम्मेदवारी के को लागि थियो, उहाँले आफ्नो विजयलाई कसरी समीक्षा गर्नुभएको छ, उहाँ आगामी 5 वर्षमा भीमेश्वर नगरपालिकाको नेतृत्व गर्दै गर्दा भीमेश्वर नगरपालिकालाई कस्तो बनाउँछु भन्ने अपेक्षा र अठोटका साथ आउनुभएको छ। भर्खरै सार्वजनिक भएको बजेट, नयाँ नीति तथा कार्यक्रममा के के कुराहरू चाहिँ प्रमुख रूपमा समेटिएका छन् लगायत भीमेश्वर नगरपालिकाकै अन्य विभिन्न विषयमा आधारित रहेर संवाद गर्ने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि भीमेश्वर नगरपालिका दोलखाका नवनिर्वाचित नगर प्रमुख ईश्वर नारायण मानन्धरलाई स्वागत गरौँ। स्वागत छ मेरो साहब कार्यक्रममा।
धन्यवाद।
सुरुमा त हार्दिक बधाई, धेरै शुभकामना तपाईँलाई।
धन्यवाद।
पहिला पनि तपाईँ उम्मेदवार हुनुहुन्थ्यो 2074 सालमा, त्यतिखेर पराजित हुनुभयो होइन, यसपालि जित्नुभयो।
हो, भएँ, म जितेँ।
त्यतिखेरको पराजय किन थियो तपाईँको आफ्नो बुझाइ?
त्यतिखेरको पराजय म जनतासँग राम्रोसँग भिजिसकेर हिँड्दछु, जनतासँग म त्यति धेरै नजिक भइसकेर हिँड्दछु, जनताको काममा म त्यति चाहिँ नि लागेर हिँड्दछु, त्यस कारणले म पराजय भएँ।
यसपालिको विजयको राज त्यही हो, ठ्याक्कै त्यो जे नभएको थियो त्यो गर्न सक्नुभयो?
सबै कुराहरू त जनताले, जनता महान हुन्छन्, जनताको इच्छा आकाङ्क्षाहरू एकदम प्रशस्तै हुन्छन्, सबै त पुरा गर्न कहिले पनि सकिँदैन। एउटा कुरा पुरा गर्यो अर्को कुरा आउँछ, अर्को पुरा गर्यो अर्को कुरा आउँछ, होइन, अर्को पुरा गर्यो अर्को कुरा आउँछ। तर के भनेदेखि म निरन्तर केही दिन नसके पनि जनताको साथमा निरन्तर रहेँ, जनताकै काखमा लुटपुटेँ, त्यहीँ बसेँ, त्यहीँ रमाइलो लाग्यो, त्यहीँ दिन बिताएँ, त्यहीँ रात बिताएँ, त्यस कारणले माया गरेँ।
ठ्याक्कै यहीँनिर आउँछु म। तपाईँ जब हार्नुभयो नि, धेरैजना नेताहरू चाहिँ, धेरैजना जनप्रतिनिधि बन्न चाहने उम्मेदवारहरू चाहिँ पराजयपछि अलिकति राजनीतिबाट विलिन भए जस्तो, अलिकति निष्क्रिय भए जस्तो, अथवा पार्टीगत राजनीतिमा लाग्ने तर जनतासँग त्यति नरहने खालको त्यो प्रवृत्ति देखिया छ। तपाईँले चाहिँ विगत 5 वर्ष, पराजयपछिको 5 वर्ष, अर्को चुनाव नआउन्जेलसम्म कसरी चाहिँ बिताउनु भयो या जनतामाझ कसरी रहनुभयो?
मैले तपाईँको निर्वाचनमा हारिसकेपछि तपाईँको चाहिँ म किन हारेँ भन्ने कुरो मैले खोतल्न थालेँ। त्यो भने तपाईँको नेपाली कङ्ग्रेसलाई जनताले लाउने आरोप एउटा के थियो भनेदेखि तिमीहरू 5 वर्षमा मात्रै गाउँ आउँछौ, निर्वाचनको बेला मात्रै गाउँ आउँछौ, अरू बेला आउँदैनौ, त्यस कारणले तिमीहरूलाई हामीले भोट दिन गाह्रो हुन्छ, त्यस कारणले तिमीहरूलाई हामीले भोट दिने ठाउँ छैन, त्यस कारण तिमीहरू सधैँभरि चाहिँ निर्वाचन हारेको हो भन्ने स्पष्ट रूपमा कहीँ कतै भनेको सुन्थेँ। त्यही कुरा मनन गर्दाखेरि मलाई के लाग्यो भने यो सत्य रहेछ। त्यस कारणले दिन नसके, दिन सके पनि नसके पनि जनताको चाहिँ गइराखौँ, कमसेकम उनीहरूका चाहिँ समस्याका गाँठाहरू फोकाउने कोसिस गरौँ। गाँठा फोकाउन सकेन भनेदेखि चाहिँ नि यो मनमा रहेको चाहिँ उकुस मुकुसलाई तपाईँको चाहिँ एउटा बोलीचालीका माध्यमबाट चाहिँ नि अलिक हलुको चाहिँ नि तपाईँको पारिदिउँ भन्ने लाग्यो। त्यसपछि म जनताको साथमै चाहिँ करिब करिब सुरुको 3 वर्ष त म कतै पनि गइनँ, कतै पनि अब न काठमाडौँ आएँ न अरू गाउँपालिकामा, म गाउँ जनताकोमा बिहान निक्ल्यो, अब चाहिँ नि कहिले बिहे, कहिले मृत्यु संस्कार, कहिले मलामी, कहिले व्रतबन्ध, कहिले सप्ताह, कहिले चाहिँ अब हाँसखेल, कहिले चाहिँ यस्तैमा म बसेँ।
यसअघि तपाईँलाई पराजित गरेर विजयी भएका उम्मेदवारको नेतृत्वमा 5 वर्ष जसरी बित्यो नि, त्यो 5 वर्षको कार्यकाललाई तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ?
अब तपाईँको उहाँले पनि काम त गर्नु खोज्नु भयो होला, होइन, अब काम गर्न नखोजेको भन्न त मिल्दैन, मान्छेको एक एकवटा काम गर्ने तौर तरिका हुन्छ, मेरो अलग होला, उहाँको अलग होला, होइन। तर अब अहिले म करिब करिब 35 दिन जति भयो मैले चाहिँ पदभार ग्रहण गरेको। अलिकति तपाईँको अलिक व्यथिति जन्ने, अलिकति अलि काम गरे अलिकति त्यस्तै यस्तै विवादास्पद काम पनि देखिए, होइन, नदेखिएका होइनन्। तर पनि तपाईँको यो चुनावपछि हामी पुग्दाखेरि चाहिँ नि अलिकति प्लान बिनाको कामहरू चाहिँ गरेको देखियो। जनताबाट कर लिए उठाएको छ, करको भरमा हामीले चाहिँ ठुल्ठुला पूर्वाधार बनाउन खोज्ने, अनि जनतालाई चाहिँ तपाईँको त्यो कर लिए बापत हामीले चाहिँ के सेवा सुविधा दियौँ त भनेर तपाईँको एउटा चाहिँ सानोतिनो आवाज पनि हामीले चाहिँ नेतृत्वले चाहिँ तपाईँको पुर्याउन देखाउन नसकेको जस्तो त्यो पाइयो। अब उहाँले गर्न खोज्नु भयो होला, सक्नु भएन, अब कति गर्नुभयो सक्नुभयो, अब कति सक्नु भएन सक्नु भएन, त्यस्तै।
अहिले यतिखेर विद्यमान समस्या भीमेश्वर नगरपालिकाको खास समस्या, प्रमुख समस्याहरू एक दुईवटा भन्दाखेरि के के छन्?
भीमेश्वर नगरपालिकाको खास समस्या भने त तपाईँको अहिले त्यहाँको जनजीवन एक किसिमले अस्तव्यस्तै छ भन्नुपर्छ। तपाईँको अब हाम्रो हिमाली जिल्ला हो, हिमाली जिल्लामा तपाईँको चाहिँ अब पहिलो हाम्रो मेरुदण्ड त कृषि नै हो। कृषिपछि तपाईँको त्यहाँ यदि गरेर यसो देखाउन सकियो, भीमेश्वर नगरपालिकालाई समृद्धितर्फ लान सक्ने भनेको चाहिँ पर्यटन हो। अनि पर्यटनमा तपाईँको चाहिँ पहिलाको तुलनामा भीमेश्वर नगरपालिका अथवा चाहिँ चरीकोट दोलखा क्षेत्र अलिकति खस्केकै अवस्था छ। व्यापार व्यवसाय धेरै नै घटेको अवस्था छ। नागरिकहरूमा अलिकति निराशापन आएको छ। अनि त्यसले गर्दाखेरि हामीले अब कृषि, पर्यटन, त्यसपछि यो सानातिना उद्योगहरूलाई हामीले प्राथमिकता दिएका पनि छौँ। अनि जनताले माग्ने भने चाहिँ तपाईँको पूर्वाधारका कुराहरू माग्छन्, धेरैजसो सडक माग्छन्, सिँचाइ माग्छन्। अब तपाईँको 21औँ 22औँ शताब्दी भइसक्यो, खानेपानी हामीले खाना पाएका छैनौँ, 200 मिटर पाइपले भन्छन्, 500 मिटर पाइपले भन्छन्, होइन?
अझै पनि त्यो समस्या छ।
यी कुरा समस्याहरू त छन्, तर त्योभन्दा पनि ठुलो समस्या चाहिँ तपाईँको मेरो भाषामा मानवीय संवेदनाप्रति हाम्रो राज्यले अलिकति ध्यान दिन सकेको रहेन रहेछ भन्ने मलाई चाहिँ तपाईँको लाग्यो। त्यो लागिसकेपछि तपाईँको चाहिँ मानवीय संवेदनामा आधारित कामहरू पनि गर्दाखेरि तपाईँको चाहिँ जनता खुसी पार्न सकिँदो रहेछ भन्ने लाग्यो। त्यसपछि मैले वास्तवमा भन्नुपर्दाखेरि भौतिक पूर्वाधारलाई भन्दा काम त गरिन्छ, विकास गर्नकै निमित्त आएको हो, जनतासँग चाहिँ मत पनि तपाईँको चाहिँ यो बनाउँछु ऊ बनाउँछु भनेर चाहिँ तपाईँको मागिएको छ। तर पहिलो कुरो चाहिँ तपाईँको जुन जनताको खस्केको आत्मबल छ त्यसलाई माथि उठाउने र एउटा मानवीय संवेदना तपाईँको चाहिँ अलिकति जुन गम्भीर विषयको चाहिँ प्रकृतिको एउटा चाहिँ मुद्दा छ, कुरो छ, त्यसलाई चाहिँ तपाईँको ध्यानमा राखेर तपाईँको जनतासँग निरन्तर सम्पर्कमा रहने, सानातिना चाहिँ तपाईँको समस्याले उनीहरू अल्झिराख्नु भएको हुन्छ, त्यसलाई हामीले कमसेकम सान्त्वनासम्म दिन सक्ने किसिमले गइदिइसकेपछि उहाँहरूको दिल खुसी हुन्छ। दिल खुसी भइसकेपछि अनि एक किसिमको हामीलाई पनि आत्मसन्तुष्टि हुन्छ र हाम्रा नागरिकहरूको पनि कमसेकम उहाँहरू अलिकति हाँसेको सम्मुख चाहिँ देख्न पाइन्छ। अनि त्यो सँगसँगै विकासका पूर्वाधारहरू लाने काम गर्ने त्यही हो।
यो त भयो एउटा जनप्रतिनिधि जनताको अभिभावक बनेर कसरी जनतामा सधैँभरि जनतालाई रिझाउने गरी, खुसी हुने गरी आफ्नो नेता बन्ने तरिका या उपाय भनौँ न, त्यो हो। अब फेरि पनि जनताले आभास गर्ने भनेको त भौतिक पूर्वाधार विकास, अघि यहाँले पनि भन्नुभयो। अब सुरुमा चाहिँ भौतिक पूर्वाधार विकासमै केन्द्रित हौँ। भौतिक पूर्वाधारतर्फ चाहिँ तपाईँको कार्यकालमा अब नयाँ बजेटको कुरा गर्दाखेरि यसपालि यो आर्थिक वर्ष, अब आउँदै गरेको आर्थिक वर्ष 2079-80 मा चाहिँ के के कुराहरू अघि बढ्दैछन् भीमेश्वरमा?
तपाईँ अहिले पनि मैले मुख्य भने होइन, भौतिक पूर्वाधारमै धेरै बजेट चाहिँ छुट्याइएको छ, अवश्य पनि सडकमा छ। तर सडक के छ भनेदेखि तपाईँको अब यो राज्यको नीति, यो सडक सम्बन्धी पूर्वाधार सम्बन्धी राज्यको नीति पनि अलिकति स्पष्ट रूपमा एउटा चाहिँ नीतिका आधारमा एउटा चाहिँ वस्तुगत रूपमा चाहिँ तपाईँको तयार भइदिए भए यो समस्याहरू आउँदैन थियो होला। समस्या कहाँ छ भने तपाईँको जता पनि बाटो बनाइएको छ, जता पनि सडक खनिया छ, कान्ला भत्काइया छ, अनि के गरिया छ तपाईँको सोलिङ बन्ने, सोलिङ हालिदिएको छ, त्यहाँ नाला हुँदैन। नाला नभइसकेपछि तपाईँको सोलिङ गरेको तपाईँको एक वर्ष पनि तपाईँको टिक्दैन। अनि वर्षै पछि तपाईँको त्यही चाहिँ सोलिङ भत्काउने, त्यही सोलिङ टालटुल गर्ने काममै तपाईँको चाहिँ राज्यको स्रोत नगरपालिकाको चाहिँ लगानी भइराखेको हुँदो रहेछ। अनि त्यो कहिले पनि काम नदेखिने चाहिँ तपाईँको हुँदो रहेछ। तर अब अहिले तपाईँको मेरो नीति चाहिँ तपाईँको मैले के भनेको छु भनेदेखि तपाईँको जति पनि सानातिना सडक छन् त्यसको पनि संरक्षण गरौँ होइन, तिनीहरूलाई पनि नालासाला बनाइदिउँ, कमसेकम हिउँद बर्खै चलाउँ भन्ने त्यो सोच छ भनेदेखि अर्को चाहिँ तपाईँको जुन चाहिँ नि भीमेश्वर नगरपालिकाबाट जुन चाहिँ सेन्टरबाट चरीकोट दोलखाबाट भीमेश्वर नगरपालिकाको वडा भएर अन्य गाउँपालिकाहरूमा जोडिने सडकहरू जुन 9वटा 10वटा सडकहरू छन्, ती 9वटा 10वटा सडकहरूलाई चाहिँ तपाईँको कम्तीमा हामीले 5 वर्षको अवधिमा पिच गर्न सकिने ठाउँमा पिच, पिच नगरिने ठाउँमा ढलान गरौँ भन्ने हाम्रो उद्देश्य हो। र त्यति पनि गर्न सकिएन भनेदेखि तपाईँको कमसेकम सबैको डिपिआर गर्ने, र डिपिआर तपाईँको गर्दाखेरि कहाँ बाटो बढाउनु पर्ने हो, कहाँको चाहिँ तपाईँको बाटोको चाहिँ चौडा बढाउनु पर्ने हो, त्यो अहिले बढाउने। र तपाईँको अनि त्यसपछि तपाईँको दोस्रो प्राथमिकता केलाई दिने, नाला बनाइदिइहाल्ने। जुन चाहिँ तपाईँको हाम्रो हिमाली जिल्ला छ, पहाडी जिल्ला छ, वर्षाहरू भइरहेको छ, पानी चाहिँ तपाईँको बगेर चाहिँ बाटो क्षति गरिरहेको हुन्छ, बाटोबाट तपाईँको अर्काको बालीमा गइरहेको हुन्छ, अर्काको जग्गामा गइरहेको हुन्छ। त्यो रोक्नको निमित्त पनि नाला बनाइदिएपछि ऊ नालाबाट आफ्नो त्यो भल बाढी आफ्नो बाटोबाट हिँड्छ, सडकलाई केही क्षति गर्दैन। र हामीले भोलिपल्ट फेरि त्यही कामको लागि चाहिँ त्यो सडकलाई चाहिँ तपाईँको अर्को चाहिँ लगानी गर्नु चाहिँ नपरोस् भन्ने सोचाइले हामीले चाहिँ त्यही किसिमको कार्यक्रमहरू हामीले बनाएका छौँ, त्यही किसिमको नीति ल्याएका छौँ।
खानेपानीको अघि कुरा गर्दै हुनुहुन्थ्यो, खानेपानीको समस्या कस्तो छ अहिले चाहिँ?
खानेपानीको समस्या तपाईँको यो कस्तो छ भनेदेखि तपाईँको अब अलिकति झन् जटिल पनि छ यो पनि। यो के छ भनेदेखि मेरो भीमेश्वर नगरपालिकामा जेनतेन स्थानीय स्रोतबाट नागरिकहरूले लगभग सित्तै चाहिँ पानी चाहिँ खान पाएको थियो। सानोतिना योजनाहरू लग्यो होइन, अब बिना शुल्क अथवा तिरिहाल्यो भने 50 रुपियाँ यस्तै यस्तै तिर्ने चाहिँ गएर खानेपानी चाहिँ तपाईँको खाइरहेको थिएँ। अब अहिले चाहिँ के छ भनेदेखि यो एडिबीको ऋणबाट कति करिब करिब 90 करोड कि कतिको 90 करोड लगभगको चाहिँ योजना त्यहाँ गएको छ, त्यो ऋणमा हो, त्यो ऋणमा हो। अब अहिले त्यो चाहिँ लगभग लगभग मेरो विचारमा 75-80% काम कम्प्लिट भइसकेको छ। त्यसबाट तपाईँको पानी चाहिँ जनताले खान पुग्छ, जनता घरमा पुग्ला होइन। अब त्यो योजना बुझ्दाखेरि तपाईँको देशव्यापी रूपमा सक्सेस भएको योजना त होइन, तर अब भीमेश्वर नगरपालिकामा एउटा आशा गरौँ त्यो योजनाले चाहिँ योजनाले सफलता पाउनेछ। तर समस्या कहाँ छ भनेदेखि तपाईँको हिजोका दिनमा हामीले सिधै जनतालाई चाहिँ पानी खुवाएको कतिपय ठाउँमा, सबै ठाउँमा नसके पनि होइन, र खुवाउँदाखेरि पनि तपाईँको चाहिँ 50 रुपियाँमा अथवा चाहिँ 100 रुपियाँमा खुवाएको पानी अब अहिले यो एडिबीले बनाएको जुन यो खानेपानी योजना छ, यो योजना चाहिँ कस्तो किसिमको रहेछ भने अस्ति मैले इन्ट्रेक्सन पनि गरेको थिएँ, उहाँहरू यहाँ करिब 22-25 जनाको टोली जानुभएको थियो भीमेश्वर नगरपालिकामा। यो सम्बन्धमा मैले कुरा उठाएको थिएँ। यो मैले बुझेको बाहिरी हल्लाअनुसार चाहिँ दिनमा 500 लिटर पानी उपभोग गर्ने जनताले महिनाको 800-900 रुपियाँ पैसा तिर्नुपर्छ भन्ने सुनिएको छ। र दिनको 2000 लिटर पानी उपभोग गर्ने होटल व्यवसाय गर्ने अथवा चाहिँ नागरिकहरू कुनै कुनै नागरिकले चलाउँछन् पनि उनीहरूले चाहिँ महिनाको 8,000-9 रुपियाँ तिर्नुपर्छ भन्ने कुरो चाहिँ के हो तपाईँहरूको कुरो भनेर मैले क्वेसन राखेको थिएँ। अनि त्यहाँ एडिबीको प्रतिनिधिहरूले के भन्नुभयो भनेदेखि चाहिँ त्यति त होइन, तर दिनको 500 लिटर मिनिमम चाहिँ लिटर 500 लिटर चाहिँ पानी चलाउनेले महिनाको 250 रुपियाँ चाहिँ तिर्नुपर्छ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अब महिनाको 250 रुपियाँ तिर्नुलाई पनि त हाम्रो नागरिकसँग पैसा हुनु पऱ्यो नि त, होइन र? ल केहीसँग होला, केहीसँग त 250 रुपियाँ पनि तिर्न सक्दैन, हिजो सिधै चाहिँ खाएका छन् भनेदेखि यदि तपाईँको त्यो 250 घरमा कोही पनि हुँदैन, अब छोरा बुहारी उता कता विदेशतिर होला नि, कता राजधानीतिर गएको हुन्छ, कता हुन्छ, उता महिनाभरि तपाईँको 250-300 रुपियाँ पैसा तिर्न त अभिभावक सर के अरे घरका त्यहाँका नागरिक वृद्ध वृद्धासँग त हुँदैन। अब त्यो अवस्थामा तपाईँको त्यो वृद्ध वृद्धालाई खाएको चाहिँ पानीको धारा काट्ने कि अथवा तपाईँको नागरिकलाई चाहिँ के अरे यो एडिबीको चाहिँ पैसा नगरपालिकाले जिम्मा लिएर शुल्क, जनताले खाएको पानीको शुल्क नगरपालिकाले बुझाउने, त्योभन्दा दुईवटाभन्दा त विकल्प छैन होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको भोलि त्यो योजना सक्सेस हुँदाखेरि पनि कि नगरपालिकाले पूर्ण रूपमा दायित्व लिएर जनतालाई खाना पानी खुवाउन सक्नु पर्यो होइन, कि तपाईँको यदि सकेन भनेदेखि त्यो योजना त तपाईँको फेलियर हुने भयो। हामीले जनताको मुख सुनेर पानी नखुवाउ भन्दा त हामी सक्दैनौँ। त्यसले भोलिका दिनमा चाहिँ केही चाहिँ समस्याहरू चाहिँ नआउने होइन, आउन सक्छन्।
यो वितरण प्रणाली अलिकति वैज्ञानिक बनाउनु पर्यो हैन, तिर्न सक्ने नसक्ने त्यो अलिकति त्यो गर्न नगरपालिकाले भूमिका खेल्यो भने त्यो चाहिँ गर्न सक्छ।
नगर हामी तपाईँको चाहिँ त्यसमा एकदम चाहिँ सिरियसै छौँ। हामीले सुरुदेखि नै हामीले चाहिँ तपाईँको चाहिँ अस्ति मैले त भने पनि ठिक छ, एडिबीको योजनाबाट खानेपानी खुवाउनु हुँदैन भन्ने मान्यता होइन, तर यो एडिबीको योजना जसले लानुभयो, समिति भन्नुहोस् अथवा कर्मचारी भन्नुहोस्, यो चाहिँ तपाईँहरूले चाहिँ जुन खर्च गरिराख्नु भएको छ, अब अलिकति चाहिँ जुन अलि वाहियात पनि देखिन्छ, गाडी प्रयोग गर्नुभएको छ, अन्य चिज भत्तासत्ताको कुराहरू पनि आइराखेको छ होइन, त्यसलाई चाहिँ अलिकति मितव्ययता गर्नुहोस्। कमसेकम यो जनताको पैसा हो, त्यसले गर्दाखेरि यसमा हामी कम खर्च गरौँ भन्ने त्यतापट्टि सोच्नुहोस् है भनेर हामीले भनेका छौँ होइन। भन्दै गर्दाखेरि पनि तपाईँको अब उहाँहरूलाई पनि हामीले अनुरोध, होइन हामी पनि अब सोध्छौँ गर्छौँ, सकेसम्म कतिभन्दा कमभन्दा कममा हामी चाहिँ शुल्क निदान बसेर चाहिँ निदान गरौँ भनेर भन्नुभएको छ। त्यतापट्टि चाहिँ हामीले अब
नगरपालिकाले प्रभावशाली भूमिका खेल्न सकोस्, यसमा शुभकामना दिन चाहेँ मैले। अब खानेपानी सँगसँगै स्वास्थ्य जोडिएर आउँछ हैन, अहिले त हैजाको प्रकोपको कुरा छ, स्वस्थ खानेपानी भयो भने न स्वस्थ हुन्छन् नागरिक।
अब जिल्ला सदरमुकाम पनि तपाईँकै नगरपालिकामा पर्छ, भीमेश्वर चरीकोट बजार होइन, जिल्ला अस्पतालदेखि महत्त्वपूर्ण स्वास्थ्य संस्थाहरू छन्, गाउँहरू पनि समेटिया छन्, दुर्गम भेग पनि होला। समग्र स्वास्थ्य क्षेत्रको अवस्था अहिले कस्तो छ? 5 वर्षमा पक्कै केही न केही परिवर्तन भयो होला। अब तपाईँको कार्यकालमा चाहिँ स्वास्थ्य क्षेत्रको थप विकासको लागि के के हुन्छन्?
तपाईँले यसमा जोडिहाल्नु कुरो होइन, स्वास्थ्यको समस्या पानीसँग जोडिँदो रहेछ भन्ने तपाईँको चाहिँ तपाईँले अहिले भन्नुभयो, त्यो मलाई पनि लाग्यो हो। तपाईँको यो मेरो 9वटा वडामा सबैभन्दा पानीको समस्या अब 2 नम्बरमा जुन भीमेश्वर मन्दिरको तलको बस्तीहरू त्यहाँ छ। अनि त्यहाँ चाहिँ अलिकति यसो हेर्दा ओर्दा र दोलखामै पनि तपाईँको सबैभन्दा बढी बिरामी अलिकति दीर्घरोगीहरू चाहिँ त्यहाँ देखिन्छ। अनि त्यसपछि तपाईँको यो 9 नम्बरमा पनि तपाईँको पानीको समस्या धेरै छ र त्यहाँ पनि अलिकति दीर्घरोगीहरू अलिक बढी चाहिँ देखिँदो रहेछ। र जहाँ तपाईँको पानीको अलिकति राम्रोसँग पानी खान पाइराखेका हुन्छन् त्यहाँ अलिकति निरोगीहरू बढी चाहिँ तपाईँको देखिँदो रहेछ होइन। त्यसले गर्दाखेरि पनि अब पानीको सवालमा हामीले त अलिकति गम्भीर रूपले नै हामीले सोचेका छौँ।
स्वास्थ्य, मैले स्वास्थ्य क्षेत्रको समग्र बाँकी स्वास्थ्य क्षेत्रको कुरा पनि सोधेको थिएँ।
हजुर,
अहिलेको स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ के छ?
स्वास्थ्य क्षेत्रको त्यही त मैले भनिहालेँ होइन, तपाईँको पानीको तपाईँको चाहिँ प्रबन्ध जहाँ राम्रो छ त्यहाँ बिरामी।
स्वास्थ्य चौकीहरू, जनशक्ति, औषधि, उपचारको कुरा पनि।
स्वास्थ्य चौकी अथवा तपाईँको हाम्रो अस्पताल तपाईँको अब चरीकोटमै छ। पहिला निःशुल्क चाहिँ नि न्याय हेल्थले निःशुल्क दिएको थियो होइन, निःशुल्क चाहिँ दिएको थियो। त्यसले तपाईँको अब अहिले त निःशुल्क चाहिँ अहिलेसम्म त निःशुल्क चाहिँ दिएका छौँ। तर त्यसले अलिकति मलाई चाहिँ के लाग्यो भनेदेखि यहाँ हामीले अलिक सरसल्लाह पनि गऱ्यौँ मन्त्रीज्यूहरूसँग, केही शुल्क चाहिँ लिने हो कि भन्ने किसिमले त्यो आएको छ। र गुणस्तर वृद्धि अब यो अहिले त अब अस्ति तसम्म त हाम्रो पिएचसी थियो, एउटा हेल्थ सेन्टरको रूपमा थियो होइन, प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा थियो।
गुणस्तर वृद्धिको लागि भनौँ न।
अब अहिले त प्रादेशिक अस्पताल चाहिँ नि भएको छ, दरबन्दीहरू भर्खर गएको छ, तर डाक्टर साहबहरू गइसक्नु भएको छैन, स्पेसलिस्टहरू जानुभएको छ। त्यहाँ तपाईँको किडनीको डायलिसिस गर्ने मेसिन पनि हाम्रो भइसकेको छ। अनि अन्य चाहिँ नि तपाईँको संयन्त्र पनि धेरै आइसकेका छन्, त्यहाँ अलिकति ठाउँ अभाव छ। एउटा बिल्डिङ अहिले अब बन्दैछ, टेन्डर भइसकेको छ। अरू त्यहाँ बिल्डिङहरू पनि त्यहाँ अरू त्यहाँ जनस्वास्थ्य भन्ने चाहिँ कार्यालय पनि छ, उनीहरूको बिल्डिङ चाहिँ सारेर त्यहाँ चाहिँ एनआइसियु आइसियु बनाउन सक्ने भन्ने चाहिँ बनाउने कि भन्ने त्यो हाम्रो एउटा सोचाइ पनि आएको छ। अब गाउँको सवालमा पनि अब हामीले अहिले के भनेदेखि तपाईँको अहिले मैले मानवीय संवेदनाको कुरा गरेँ, तपाईँको बुढाबुढी मात्रै हुन्छन्, अब घरमा बुढाबुढी दुवैजना ज्वरो आएर सुते अथवा केही चाहिँ तपाईँको बिरामी भयो भने तातो पानी तताइदिने मान्छे नै हुँदैन, छिमेकी गुहार्नुपर्छ। त्यसले गर्दाखेरि हामीले अहिले हाम्रो पहिलो निर्णय भीमेश्वर नगरपालिकाको हामी निर्वाचित भएर आइसकेपछि हाम्रो पहिलो निर्णय त्रैमासिक रूपमा 3 महिनाको एकचोटि हामी टोल टोलमा गएर हाम्रा नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने। त्यो स्वास्थ्य परीक्षणमा चाहिँ तपाईँको सुगर, प्रेसर, कोलेस्ट्रोल होइन यी लगायतको चाहिँ तपाईँको 3-3 महिनामा गरिदिने भन्ने हामीले एउटा हाम्रो कार्यपालिकाबाट पनि निर्णय भएको र अहिले चाहिँ यो नगरसभा पनि पास भइसकेको कुरो हो। यो चाहिँ हाम्रो अब साउन 1 गतेदेखि लागू हुन्छ। जहाँ अलिक विकट छ त्यहाँ सहरी स्वास्थ्य केन्द्र मार्फत सुरु गर्ने, जहाँ हाम्रो स्वास्थ्य केन्द्रहरू छ ती स्वास्थ्य केन्द्रको हाम्रो कर्मचारीहरू लगाएर होइन लगाएर उनीहरूलाई अब भत्ता सत्ता अलिकति दिएर सुविधा दिएर 3 महिनाको एकचोटि हामी घर दैलोमै पुर्याउने हाम्रो चाहिँ नीति अवलम्बन गरेको छ, पारित भइसकेको छ।
भीमेश्वर नगरपालिकाको समग्र शिक्षा क्षेत्रको अवस्था कस्तो छ र यो आगामी 5 वर्षमा के के कुरा फेरिँदै या सुध्रिँदैछ?
शिक्षा क्षेत्र त तपाईँको अब भीमेश्वर नगरपालिकामा शिक्षा क्षेत्र राम्रै छ, नराम्रो भन्न त सकिँदैन होइन। तर एउटा के भनेदेखि हामीले शिक्षा क्षेत्रमा लगानी, राज्यले लगानी पनि गरेको छ। हाम्रो चाहिँ तपाईँको विद्यार्थीहरू राम्रा खालका विद्यार्थी उत्पादन भएका छन्, रोजगार दिन सकेका छैन राज्यले होइन, तपाईँलाई थाहा छँदैछ। अब हामीहरूको त्यहाँ करिब करिब 14वटा सामुदायिक विद्यालयहरू होला र संस्थागत विद्यालयहरू झन्डै 4वटा 5वटा कतिवटा होलान् होइन। अब रिजल्टहरू त तपाईँको राम्रै आएको छ, राम्रै देखिन्छ होइन। अब त्यसपछि अब माथि आएर उच्च शिक्षामा पनि राम्रै प्रगति गरेको छ, शिक्षामा अब्बल नै छ भीमेश्वर नगरपालिका समग्रमा।
अब बाँकी समस्या केही छन् जो तपाईँहरू समाधान गर्दै हुनुहुन्छ? भौतिक शिक्षाका पूर्वाधारको कुरा होला, जनशक्ति व्यवस्थापनको कुरा, स्थानीय पाठ्यक्रम प्रभावकारी रूपमा लागू गर्ने कुराहरू होलान् होइन, शैक्षिक गुणस्तर सुधार गर्ने कुराहरू होलान्, केही प्लानिङहरू?
अब हामीले तपाईँको एउटा हाम्रो चुनावी चाहिँ छ डिजिटल माध्यमलाई प्राथमिकता दिने होइन, पनि प्राविधिक शिक्षालाई प्राथमिकता दिने, हामीले नि तपाईँको अर्को यो अब विद्यार्थीभन्दा कहीँ कहीँ अब विद्यार्थी 3 जना 4 जना विद्यार्थीहरू छन्, ती शिक्षकहरू तपाईँको चाहिँ पनि 3-4 जना हुन्छन् कहीँ होइन।
प्राविधिक शिक्षा। शिक्षक धेरै
ती स्कुलहरूलाई चाहिँ तपाईँको चाहिँ मर्ज गरेर कमसेकम चाहिँ नि विद्यालय जस्तो देखाउने, कमसेकम विद्यालय भनेपछि पछि त कमसेकम 100, 150, 200 जना विद्यार्थी हुन् होइन।
हुनु पर्यो। हो,
अनि हामी जाँदाखेरि पनि आहा विद्यार्थीहरू जति हुन् जम्मा हुन् होइन। अनि उनीहरूको हामीले पनि माग सम्बोधन गर्न, उनीहरूलाई चाहिँ उनीहरूप्रति माया दर्शाउन हामीलाई पनि अभिप्रेरित गर्छ नि त, गर्छ। तर काहीँ काहीँ तपाईँको 15, 20, 18, 15 18 जना विद्यार्थी हुन्छन्, शिक्षकहरू 7 जना 8 जना भइदिन्छन्, अनि क्या त्यहाँ के दिने के नदिने त्यस्तो देखिन्छ। त्यसमा पनि अझ भौतिक पूर्वाधारमा त सवालमा त एउटा दुईवटा नगरपालिकाभरिमा दुईवटा स्कुल देखिएको छ, एउटा वीरेन्द्र आधारभूत विद्यालय उखुबारी, त्यो एउटा उसको चाहिँ भवनको यहाँ मन्त्रालयमा चाहिँ एउटा फाइल अड्किया रहेछ। अर्को यो दामरा भीमेश्वर नगरपालिका वडा नम्बर 1 मा दामराङ को आधारभूत विद्यालय छ। त्योभन्दा बाहेक त तपाईँको पूर्वाधारमा त केही पनि कमी छैन, कहीँ तारबारको समस्या होला, त्योभन्दा बाहेकको समस्या छैन।
सामान्य समस्या बाहेक धेरै छैन।
र शिक्षकको दरबन्दी पनि अब कहीँ अलिकति अपुग होला, विषयगत अपुग होला, प्राविधिक कुराको अपुग होला, कतै भाषागतको शिक्षकको पनि माग भएको छ, कहीँ इङ्ग्लिस मिडियमको शिक्षक पनि माग भएको छ, त्यो त चाहिँ तपाईँको कहीँ कहीँ त होला। त त्यस्तो किसिमको चाहिँ नि धेरै चाहिँ नि अभाव चाहिँ मैले महसुस गरेको छैन।
ती बाँकी सानतिना समस्याहरू पनि नगरपालिकाले पुरा गर्दै जान्छ।
त्यो त अब हाम्रो काम के हो त? तपाईँको हाम्रो काम त तपाईँको अब यसैमा त सन्तुष्टि गर्ने हो, यसैमा त सन्तुष्टि हुन्छ हामीलाई। जब तपाईँको माग आउँछ, तपाईँको चाहिँ समस्या टार्दै जान्छ, समस्या चाहिँ
नागरिकले खोजेका सानसाना ठुला ठुला जस्ता पनि समस्याहरू समाधान गर्दै जानु एउटा जनप्रतिनिधिको धर्म त्यही हो, कर्म त्यही हो।
त्यही हो।
नागरिक स्वस्थ पनि भए, शिक्षित पनि बने, पूर्वाधार सम्पन्न पनि भए, अब अन्तिममा जीवन चल्न अर्थ चाहिन्छ, आर्थिक अवस्थाको कुरा आउँछ।
हजुर भयो, हजुर
अघि सुरुमा यहाँले भन्नुभएको थियो खानेपानीको सवालमा नागरिकसँग महिनाको 200-300 रुपियाँ तिर्ने पैसै भएन भने खानेपानी ल्याएको के अर्थ? त्यो मात्रै होइन, नागरिकले खर्च गर्नुपर्ने ठाउँ धेरै छन् होइन। एउटा कुरा त यहाँले अघि भन्नुभयो कर तिरे बापतको चाहिँ सेवा सुविधा पाइरहेको छैन भन्नुभयो। समग्र भीमेश्वरवासीको चाहिँ आर्थिक जीवनस्तर उकास्नको लागि चाहिँ तपाईँहरूको महत्त्वपूर्ण योजना के के रहन्छन्?
पहिलो त हामीले कृषिलाई नै प्राथमिकता दिनुपर्छ। अहिले पनि मैले भने कृषि पहिलो ऊ हो। दोस्रो तपाईँको अहिले हामीहरूको त्यो भीमेश्वर नगरपालिकाको व्यापार व्यवसाय जीर्ण भएर गएको छ, ठप्प भएर गएको छ, खस्केको छ।
पर्यटन अलिक खस्केछ नि,
अब तपाईँको जाँदाखेरि तपाईँको 6 तले 7 तले बिल्डिङ देख्नुहुन्छ, सफा देख्नुहुन्छ, सुग्घर देख्नुहुन्छ, भव्य देखिन्छ होइन, भव्य बजार देखिन्छ।
भव्य देखिन्छ नि सहर।
तर तपाईँको होटेलहरू खाली छन्, होटेलले घरभाडा तिर्न सकेका छैन होइन। अनि होटेल नचलिसकेपछि तपाईँको पसल चल्दैन, अनि होटेल नचलिसकेपछि हाम्रा किसानको तपाईँको चाहिँ सागपात बिक्दैन, मासु खसी बोकामा मासु बिक्दैन, कुखुराको अन्डा बिक्दैन, तरकारी बिक्दैन।
हो, सबैले सबैलाई चलाइरहेको हुन्छ।
अनि तपाईँको त्यो खपत नभइसकेपछि हाम्रो नागरिकहरूसँग तपाईँको कहाँबाट पैसा हुन्छ? कोही विदेशमा कोही छ भनेदेखि त पैसा पठाउलान्, तर सबै चाहिँ नागरिकका चाहिँ छोराछोरी भाइ भतिज त विदेश गएका छैनन्, जान सकेका छैनन् नि होइन, जान सकेका छैनन्। गए पनि खाडी मुलुकमा होला, खाडी मुलुकमा गएकाले तपाईँको मलेसिया गएकाले त पैसा पठाउँदैनन् होइन, युरोप अमेरिका तपाईँको चाहिँ नि
जापान, कोरिया, अस्ट्रेलिया होइन?
जापान गएकाले अस्ट्रेलिया गएकाले पठाउलान्। सबैको चाहिँ नि सबै नागरिकको सामर्थ्य जापान अस्ट्रेलिया अमेरिका जाने सामर्थ्य त छैन होइन, सामर्थ्य छैन। भनिसकेपछि तपाईँको चाहिँ नि पहिलो कुरो के भने कृषिलाई तपाईँको चाहिँ प्राथमिकतामा राख्ने, कृषि र पशुपालनलाई। र दोस्रो प्राथमिकता हामीले सकेसम्म हामीले पर्यटन भित्राउने, पर्यटक भित्राउने हाम्रो त्यो लक्ष्य हो। र भीमेश्वर नगरपालिकाको समृद्धिको लागि र त्यहाँका हाम्रा नागरिकहरूको चाहिँ तपाईँको आर्थिक उन्नति प्रगतिको लागि पर्यटन भित्राउनुभन्दा तपाईँको चाहिँ नि अर्को विकल्प छैन।
पर्यटन जति बढी भित्राउन सक्यो स्थानीय उत्पादनले बजार पनि त्यत्तिकै पाउँछ होइन। अब बहुचर्चित भीमेश्वर दर्शन गर्ने दर्शनार्थीहरूको भिडभाड त लाग्छ समय समयमा होइन, सँगसँगै कालिन्चोकको एउटा गेटवे पनि हो। पर्यटनलाई अझै बढी प्रवर्धन गर्न, अझै पर्यटकीय क्षेत्रहरूको व्यवस्थापन गर्न चाहिँ अब पक्कै पनि एउटा नगरपालिकाले मात्रै चाहेर सम्भव नहोला। दोलखाका अरू पालिकाहरूसँग चाहिँ अन्तरपालिका सहकार्य गर्ने, समन्वय गर्ने कुरा चाहिँ
भीमेश्वर नगरपालिकामा पर्यटक चाहिँ ल्याउन सकिने प्रशस्त आधारहरू छन्। अब तपाईँको भीमेश्वर मन्दिर त तपाईँको विश्व प्रसिद्ध नै भइहाल्यो होइन। त्यहाँको व्यवस्थापन गर्न तपाईँको चाहिँ एकदम जरुरी छ। पहिला टुक्रे पर्यटकहरू धेरै जान्थे, काम देखिँदैन थिए। त्यही भएर मैले त्यहाँका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई 2 नम्बर वडा पर्छ थियो, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई पहिला हामी एउटा भीमेश्वरकै नाममा बनायो भने बनाऊँ, किनभने भीमेश्वर भनेर चाहिँ नि यो नगरपालिकाको एकताको सूत्रधार हो, उनैको नाममा चाहिँ भीमेश्वर नगरपालिका बनेको छ। त्यसले गर्दाखेरि भीमेश्वरकै नाममा चाहिँ दोलखा सहर एउटा प्राचीन सहर हो, त्यसलाई एउटा चाहिँ विश्व सम्पदा सूचीमा राख्ने गरेर राम्रो चाहिँ सहर बनाउँ। त्यसका निम्ति यो टुक्रे बजेटले काम गर्दैन, त्यस कारणले चाहिँ एकमुष्ट बजेट चाहिँ ल्याउने अभिभावक काम मेरो भयो। तपाईँहरू त्यो एकमुष्ट चाहिँ बजेट मार्फत तपाईँको सबै राजनीतिक सर्वपक्षीय राजनीतिक दलको प्रतिनिधिहरू बसेर एउटा चाहिँ गुरु योजना बनाउनुहोस् र त्यसलाई एउटा समृद्ध सहर, एउटा प्राचीन सहर जे भन्नुहोस्, ऐतिहासिक सहर, जे एउटा समृद्ध सहर जे भन्नुहोस् होइन, जहाँ भीमेश्वर चाहिँ को दर्शन गर्न त्यहाँ मान्छे पुग्छन् भनेपछि त्यहाँ माथिबाट हेर्दाखेरि अहो यो कति सफा सहर, कति हेर्न लागेको, यहाँ बसौँ बसौँ लाग्ने किसिमको बनाउनुहोस् न भनेर अहिले
धार्मिक सहर हैन? हो, कम्तीमा 2-3 दिन मान्छे त्यहाँ टलियोस्।
हामीले एकमुष्ट बजेट पनि अहिले चाहिँ अब सुरुकै साल भनौँ न, अब पोहोरको पोहोर चाहिँ अब पहिला पहिला 20 लाख 25 लाख 50 लाख रुपियाँसम्म गएको त सुन्थेँ। अहिले चाहिँ हामीले झन् एउटा विषयमा 1 करोड 62 लाख, एउटा चाहिँ तपाईँको सब्जेक्टमा 1 करोड चाहिँ नि, अनि त्यो पैसा चाहिँ हामीले व्यवस्था गरि नै सक्यौँ होइन।
यसपालि नै सुरु हुन्छ त्यो।
अनि त्यसपछि तपाईँको अनि अब कालिन्चोक भन्नुहोस् होइन, कालिन्चोकमा तपाईँको कमसेकम त कालिन्चोक जाने दर्शन गर्न आउने, तर कालिन्चोकबाट आउँदाखेरि चौकोटमा बसौँ बसौँ लाग्ने, दोलखामा बसौँ बसौँ लाग्ने, भीमेश्वर मन्दिरको चाहिँ दर्शन गरौँ गरौँ लाग्ने, तपाईँको त्यो चाहिँ हामीले पाल्न सक्नु पऱ्यो होइन।
हो हो हो।
फुत्त जाने फुत्त आउने चाहिँ त्यो वातावरण त्यो त हामीले उनीहरूलाई चाहिँ हामीले बुझाउन सक्नु पऱ्यो, उनीहरूलाई हामीले इन्गेज बनाउन सक्नु पऱ्यो, उनीहरूलाई हामीले चाहिँ लोभ्याउन सक्नु पऱ्यो होइन। पर्यटक भनेको त त्यो हो नि। त्यसपछि त्यो हामीसँग छ। अर्को चाहिँ तपाईँको खप्तर बाबा, यो खप्तर चाहिँ आश्रम भन्ने छ। तपाईँको खप्तर बाबा तपाईँको त्यहाँ बस्दाखेरि उहाँ उता तपाईँको विलिन भइसकेपछि खप्तर बाबा भएको होइन। दोलखा जिल्लाको सुस्पा क्षमावती मतलब भीमेश्वर नगरपालिका वडा नम्बर 1 मा खप्तर आश्रम छ, खप्तर कुटी छ, त्यहाँबाट चाहिँ उहाँ चाहिँ खप्तर बाबा हुनुभएको। त्यो आश्रम पनि त्यहाँ त्यहीँ छ। त्यहाँ पनि गएर तपाईँको चाहिँ पर्यटकहरूले यसो चाहिँ अवलोकन गर्न पाउनुहुन्छ।
ऐतिहासिक।
त्यस्तै एउटा कालिन्चोक बाबा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ कति वर्ष त्यहीँ जमिन मुनि बसेर तपाईँको चाहिँ होम गरेको कुटी होम हुनुहुन्छ, त्यहीँ चाहिँ मुटुमै हुनुहुन्छ, मुटुमै छ। त्यहाँ पनि जान सक्ने एउटा किसिमको चाहिँ ट्र्याक खोलेर देख्न सक्ने किसिममा पुर्याउने हाम्रो लक्ष्य छ। त्यो पनि त्यसको निम्ति हामीले बजेट व्यवस्था गरिसकेका छौँ। त्यसपछि तपाईँको यहाँ वडा नम्बर 5 मा महाङ्काल भगवती प्रसिद्ध हुनुहुन्छ, त्यहाँ पनि अब सहज किसिमले चाहिँ तपाईँको पर्यटक जानको निमित्त अहिले हाम्रो कार्यकालमै अहिले सुरु भइसक्यो। हामी त्यहाँ तपाईँको 3 करोड झन्डै 41-42 लाख रुपियाँ पैसा त्यहाँ हामीले मेच गरिसकेका छौँ। तपाईँको सहज किसिमले चाहिँ त्यहाँ पिच गर्न नसके पनि ढलान गर्ने अप्ठ्यारो ठाउँमा, अनि नभए सोलिङ कहीँ पनि खाली नराख्ने, नाला कहीँ पनि त्यहाँ पनि हामीले व्यवस्था गरिसकेका छौँ। अर्को हाम्रो चाहिँ यो भिनपा 4 मा छ। भिनपा 4 मा तपाईँको चाहिँ यो टहले मन्दिर भन्ने छ, त्यो पनि एउटा चाहिँ पुरातात्विक रूपमा बनेको चाहिँ एउटा चाहिँ पुरानो मन्दिर छ, त्यहाँ जान सक्नुहुन्छ। त्यसपछि त्यही वडामा वृन्दावन भन्ने छ, त्यहाँ पनि जान सक्नुहुन्छ होइन। त्यस्तै तपाईँको अब वडा नम्बर 9 मै तपाईँले अघि नाम लिनुभएको थियो शिव पोखरी, त्यहाँ जान सक्नुहुन्छ। अनि फिल्म सिटी तपाईँको चाहिँ बन्दैछ होइन, त्यहाँ जान सक्नुहुन्छ। त्यही बाटोबाट तपाईँको सैलुङ जान सक्नुहुन्छ। र खैरढुङ्गा आफैमा त्यत्रो चाहिँ चर्चित छ।
खैरढुङ्गा आफैमा त्यति चर्चित छ।
अझ तपाईँको भन्नुपर्दाखेरि चरीकोट सदरमुकाम चरीकोटबाट तपाईँको यो घोक्सिला गाईघाट भएर तपाईँको सैलुङ जान त तपाईँको 2 घन्टा 2.5 घन्टामा पनि लाग्दैन, त्यहाँ चाहिँ तपाईँ जान सक्नुहुन्छ। तपाईँको देशकै चाहिँ तपाईँको चाहिँ के भन्छ गौरवको आयोजना अप्पर तामाकोसी 456 मेगावाटको छ। चरीकोटबाट अहिले तपाईँको चाहिँ 2 घन्टा लगभग 2.5 घन्टामा त्यहाँ पुग्न सक्नुहुन्छ होइन, पुग्न सक्नुहुन्छ, देख्नु हेर्न सक्नुहुन्छ।
यी असाध्यै महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको प्रवर्धनमा चाहिँ नगरपालिकाले ध्यान दिनु जरुरी छ विकाससँगै, होइन त?
हजुर एकदम एकदम हजुर।
अन्तिममा छौँ। अन्तिममा अब मत दिने मत नदिने आम भीमेश्वरवासीलाई छोटोमा के भन्न चाहनुहुन्छ?
होइन, अब भीमेश्वर नगरवासीले मलाई धेरै माया गर्नुभएको छ होइन। अब जनता महान हुन्छन्, हाम्रा नागरिकहरू महान हुन्छन् होइन। कहिले उहाँहरूको चित्त बुझाउन सकिन्छ, कहिलेकाहीँ चाहिँ चुनाव हराइदिनु के बुझाउन सकिन्न, चुनाव हराइदिनु पनि हुन्छ, त्यसलाई चाहिँ तपाईँको अन्यथा लिन मिल्दैन रहेछ। अब कहिलेकाहीँ तपाईँको माया असाध्यै चाहिँ तपाईँको गरिदिनुहुन्छ, जिताइदिनुहुन्छ होइन। अब हामी पनि उहाँहरूकै चाहिँ सेवा गर्छौँ, तर आश भनेको त्यो एक भोटको आश गर्ने हो 5 वर्षमा निर्वाचनमा। अब त्यो हामीले आश गरे अनुसारको चाहिँ उहाँहरूले चाहिँ दिनुभएको छ, निर्वाचन जिताइदिनु भएको छ होइन। जुन हामीले तपाईँको भौतिक पूर्वाधार सँगसँगै मानवीय संवेदनाको एजेन्डा लिएर हामी तपाईँको उहाँहरूको घर दैलोमा गयौँ, त्यसलाई उहाँहरूले अनुमोदन गर्दै हामीलाई चाहिँ मत दिनुभएको छ होइन। त्यही मतले हामी अहिले चाहिँ तपाईँको एउटा चाहिँ भीमेश्वर नगरपालिकाको गरिमामय पदमा भीमेश्वर नगरपालिकाको प्रमुख होइन, अझ मेयर भन्छन् होइन, अब त्यसमा त्यो ठाउँमा पुर्याइदिनु भएको छ। त्यसका निमित्त अब मैले भीमेश्वर नगरपालिकावासी बाबाआमा दाजुभाइ दिदीबहिनीहरूलाई मैले धन्यवाद नदिकन कसरी रहन सकौँला त्यसले गर्दा उहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हुन्छ, तपाईँको कार्यकाल यो असाध्यै सफल, असाध्यै स्मरणीय बितोस्, तपाईँले सोचे जस्तै होस्, भीमेश्वरवासीले चाहे जस्तै होस्। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद।
समय अभावका कारण, कार्यव्यस्तताका कारण म आउन सकेका थिइनँ। अब आज संजोगले तपाईँको चाहिँ यो स्टुडियोमा आएर आफ्नो मनका कुराहरू राख्न पाएँ। मेरो भीमेश्वर नगरपालिकावासी बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरूको जुन मत दिनुभयो त्यसको निमित्त मैले आभार व्यक्त गर्न पाएँ र मेरो एजेन्डाहरू सम्बन्धी पनि उहाँहरूलाई चाहिँ मैले केही जानकारी दिन पाएँ। त्यो अवसर तपाईँले जुटाइदिनु भयो, त्यसका निमित्त न्युज 24 का तपाईँ लगायत तपाईँको परिवारलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस् दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ दोलखा जिल्लाको भीमेश्वर नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख ईश्वर नारायण मानन्धरसँग। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।